मौरी रहेछ कि यहाँ चाहिँ? ला मर्यो, यसको डेट गयो। अब कहाँनिर रहेछ तेरो चाका? यसो हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो के अरे। पछि झिक्न आउँछु तँलाई ल है बाबु। ए ओके ताता, बाई बाई, आउँछु पछि। वाइ वाइ सबैको प्यारो वाइ वाइ चाउ चाउ होइन। टक्क हेर्नु यी पाइसकेँ मैले। अनि यो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। के छ, सबजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। र आज चाहिँ म फेरि पनि एका बिहान लुत्रुक्कै पानीमा भिजेर, हेर्नु न कस्तो भिजेको कपाल होइन, सब भिजेको होइन। बिहान पानी परेको थियो नि त, खतरा पानी परेको थियो। अनि म चाहिँ पानी पानी रुझेर म फेरि जङ्गल आइसकेँ। के को लागि आउँदैछु जङ्गल तपाईँहरूले थाहा पाइसक्नुभयो। र म चाहिँ आज फेरि किन च्याउ खोज्न आएँ भन्दाखेरिमा अस्तिको भिडियोमा चाहिँ एकदमै धेरैजनाले एकदमै माया गरिदिनु भयो। अस्तिको भिडियोलाई एकदमै धेरैजनाले मन पराइदिनु भयो। सो त्यही भएर चाहिँ म फेरि पनि आज जङ्गल च्याउ खोज्न आएको छु। र आजको भ्लगमा पनि फेरि पनि हजुरहरू सबैजनालाई स्वागत छ, welcome छ। फेरि अस्तिको भिडियोलाई जस्तै एकदमै धेरै माया गरेर आजको भिडियोलाई पनि हेरिदिनु हुनेछ भन्दै म धेरै आशा राख्दछु। र म चाहिँ आज भ्लग चाहिँ एकदम खतरा जङ्गलको बिचमा बसेर भ्लग सुरुवात गरिरहेको छु। म आज किन घरदेखि सुरु गरेन भन्दाखेरिमा बिहान पानी परेको थियो नि त, घरदेखि निस्किने बेलामा डेन्जर पानी परेको थियो। अनि म पुरै निन्द्रामै आएको क्या, मुखसुख केही धोएन होइन, ब्रस सरस केही पनि गरेन क्या, जुरुक्कै उठेर अनि आएको कि म है। अनि पुरै निन्द्रामा थिएँ। अनि निन्द्रामा अलिक भ्लग गराउन पनि अलिक जाँगर आउँदैन नि त। अनि म अहिले चाहिँ धेरै घरदेखि लगभग 20-25 किलोमिटर टाढा चाहिँ म छु अहिले जङ्गलमा है। मेरो गाउँको साथीहरूलाई चाहिँ थाहा हुनसक्छ अहिले म कहाँ छु भन्दाखेरिमा म चाहिँ अहिले ट्याक्क भन्नुपर्दाखेरि आले खोलाको डाँडामा छु कि, आले खोलाको डाँडामा छु। र म चाहिँ आले खोलाको डाँडामा बसेर अहिले भ्लग सुरुवात गरिरहेको छु। घरदेखि सुरु गर्न सकिनँ, त्यसको लागि सरी। र म चाहिँ आइसकेँ च्याउ भएको ठाउँमा है त। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है, टक्क हेर्नु यी पाइसकेँ मैले। फेरि कति छिटो पायो यो मान्छेले च्याउ, अनि यो मान्छेले कसरी खोज्छ र कति च्याउ पाउँछ भनेर कसैले पनि नभन्नु ल। म धेरै दुःख सङ्घर्ष गरेर यो ठाउँसम्म आएको छु कि 20-25 किलोमिटर टाढा खोज्दै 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 आउँदाखेरि बल्ल भेटाएको कि मैले। कसम भनेको नि लुत्रुक्कै भिजेँ यी, तपाईँहरूले देख्न सक्नुहुन्छ यी यो छ हालत। यी पानी हेर्नु त सबै भिजेको यी। धेरै टाढा आएको कि म, धेरै टाढा है त। पसिनाले पनि छ्याप्प भिजाएर पनि फेरि पसिना सुकिसकेको थिएँ क्या। अनि यहाँ पाएँ, बल्ल बल्ल पाएँ, खुसी लाग्यो। अनि मैले चाहिँ घरदेखि भ्लग सुरु किन नगरेको भन्दाखेरिमा जहाँनिर आज च्याउ पाउँछु त्यही ठाउँदेखि म भ्लग सुरुवात गर्छु भनेर आएको कि म है। सुरुदेखि लास्टसम्म भिडियो एकदमै हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अनि हजुरहरूले कुन कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ, कुन कुन गाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हुनुहुन्छ हजुरहरू सबजनाले कमेन्टमा लेखिदिनु ल, ताकि मलाई पनि थाहा होस् फल्ना फल्ना ठाउँसम्म, फल्ना फल्ना गाउँसम्म चाहिँ मेरो भिडियो पुग्दो रहेछ भन्ने मलाई पनि थाहा होस् के है। सबजनाले कमेन्ट गरिदिनु ल। अनि मजाले भिडियो हेरेर लास्टसम्म माया गरिदिनु होला। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु ल। कसैले गर्नुभएको छैन भने, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु है। ओके, म उखाल्नु पर्ने हुन्छ, किप वाचिङ के है। अय्या यहाँ चाहिँ यति भयो है त। अब चाहिँ अर्को ठाउँमा जानुपर्ने हुन्छ। यसलाई टक्क झोलामा हो कि बोरामा हालेर, झोला पनि ल्याएको छु, बोरा पनि ल्याएको छु है। यो झोलामा चाहिँ मेरो खाजा छ अनि पानी छ। जङ्गल आउँदाखेरि मच्छरले टोक्ने कि साह्रै मच्छरले टोक्ने यार। आइया मान्छेले मौरी पनि आएको छ यार, यसलाई पनि छोड्नु भएन नि त। ल साथीहरू, म चाहिँ अर्को ठाउँमा जान्छु है त, अहिले भेट्नुपर्छ ल। कस्तो कपाल त माकसम भिजेर लुत्रुक्क यार।
मौरी रहेछ कि यहाँ चाहिँ बच्चिम पनि आइरहेको क्या मौरीलाई खाना। हेर्नु नि, कोही कोही ओ सेट टोक्छ क्या हो, टोक्छ क्या हो। ए गयो माथि उडेर पश्चिम त दुइटा पुरा जुडेर गयो माथि हो। तिनवटा रहेछ। ए यहाँ त टन्नै रहेछ। अब निकाल्ने कसरी यसलाई हेर्नु त, यत्रो ठुलो बुट्टामा छ। फेरि आयो बच्चीमा यार। यसले चाहिँ खान्छ क्या त्यो माउलाई। अब घेला भने आफैलाई टोक्छ कि भन्ने डर छ होइन। मारिदिउँ। कहाँ छ होला यसको चाका यार? मासले टन्नै आएको छ यार। कुन साइडमा रहेछ त यार? यसलाई त मार्नै पर्ने भयो क्या। ला मऱ्यो मऱ्यो साथीहरू त। ए यहाँ यसको डेट गयो, अब एक्सपायर भयो बिचरा मौरीले यहाँ कति दुःख गरेर होइन हालिरह। फेरि मलाई टोक्न पाइन्न नि, फेरि मैले सहयोग गर्ने मलाई नै टोक्लास् फेरि। कहाँनिर रहेछ तेरो चाका, यसो हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो के अरे। पछि झिक्न आउँछु तँलाई ल है बाबु, ए झिक्न आउँछु ल पछि ल। यी चाकल्ला खतरा। ओके ताता बाई बाई, आउँछु पछि। आया। आज त लास्टै थाकेको महसुस भयो यार। नपाएर पनि होला, च्याउ नपाएर पनि होला, एकतिर अल्छी लाएर कस्तो थाकेको जस्तो भयो क्या महाकसम लास्टै यार। च्याउ त पाएन यति छ यार। त्यो अघि हो उता भेटाएको थिएँ मैले एउटा एक ठाउँ, त्यति छ क्या च्याउ। आम्मा यत्रो डुल्दा पनि यार पाएन यार। थेत झ्याउ पनि लाग्यो त्यहाँ। खानु मन छ हजुरलाई पनि पानी खानु ल, के खानु मसँग छ पानी टन्नै। पहिला यो खाम बिस्कुट, के यो 20-20 होइन, 20-20। 10 रुपियाँको बिस्कुटमा कतिवटा पिस हुन्छ हेर्नु न, 2 4 6वटा हुन्छ क्या न। दामी हुन्छ कि गुलियो हुन्छ, लास्ट मनपर्छ। सकियो। यस्तो छ हालत। वाइ वाइ सबैको प्यारो वाइ वाइ चाउचाउ होइन, हेर्नु न। मलाई चाहिँ चाउचाउभरिमा सबभन्दा मिठो लाग्ने, टेस्टी लाग्ने भनेको वाइ वाइ चाउचाउ है। काँचोमा खानको लागि के, पकाएर खानको लागि त पिरो चाउचाउ ठिक हुन्छ होइन। यी च्यातिमा कसम यार, छ्या दिमाग खराब भइगयो यार। मेरो फेरि यो तरिका होइन नि त चाउचाउ खाने, तपाईँहरूलाई थाहा होला नि मेरो चाउचाउ खाने तरिका कस्तो कस्तो छ।
मेरो चाउचाउ खाने तरिका थाहा छ तपाईँहरूलाई? यसरी यसमै होइन चट्ट लाएर यसलाई मसिनो बनाउने अनि प्लास्टिक फाटेकै माको छ, दिमाग खराब भयो। अनि नुन हाल्ने यहाँ। ए पक्कियो नुन, यसको नुन बब्बाल टेस्टी आउँछ यार, लास्ट मिठो लाग्छ मलाई। नुन पनि हालेँ, ट ट ट ट ट ट ट पानी खनाइदिने। ओए पक्कियो पक्कियो के पक्कियो, सेट। यसरी हल्लाउने, यो पारामा खाने हो क्या। अनि हेर्नु कस्तो दामी। तपाईँहरू पनि यस्तो गरेर खानुभएको छैन भने अब खानु ल, बब्बाल हुन्छ। पानी कम भयो क्या, पक्कियो सबै। प्लास्टिक च्याट्यो मासलाई। ओ उता साइडमा मान्छे कराइदिने यहाँ, एक्लै होला जङ्गलमा भनेको जस्तो रहेछ साथीहरू पनि। पाँच पाइस कि नै? त्यही अघि नै पाएको त्यति छ। भाइ आ भाइ, मन्दिप भाइ कलुवा। चप्प पारेर खाजा पनि खाइयो। अनि यता कलुवा खै कति पाइस तैँले ल्याएको त? यति चाहिँ यार लोके दाइ झन् छैन रे बिचरा, साटो त। हामी आज तिनजना आएको, लोके दाइ अनि यो काले भाइ अनि म आएको। यसले नि यति पाएछ बिचरा, आज त पाएकै छैन कि यार। यति रहेछ, यसले पनि पाएको बिचरा। यो मेरै रहेछ कि धेरै त यी। अनि लोके दाइले अघि भर्खर मैले यहाँ त्यो बिस्कुट खाने बेलामा फोन गर्नुभएको थियो लोके दाइले। अनि खुलाकला भन्छ, कहाँ हो भन्छ कि मगर भाषामा खुलाकला भन्छ। अनि ओ म त चार गरेर यता घुङ्सीबार डाँडातिर छु। यो ठाउँलाई फेरि घुङ्सीबार डाँडा भन्छ कि। घुङ्सीबार भनेको चाहिँ त्यो घुङ्सीबार भनेको चाहिँ त्यो काब्रो हुन्छ नि, काब्रो क्या हो, त्यसलाई भन्छ घुङ्सीबार। अनि ऊ यहाँनिर चाहिँ काब्रोको त्यो ठुलो बुढा छ डाँडामा, त्यही भएर चाहिँ घुङ्सीबार डाँडा भन्छ क्या, काब्रो हुने डाँडा भन्छ क्या है। अनि हामी चाहिँ यहाँ छौँ, त्यो दाइ चाहिँ उता रहेछ क्या, आले खोला पारी त्यो ठुलो डमारतिर ठुलो फाट छ त्यहाँ रहेछ। अनि फोन गर्नुभएको थियो, कति पाइस् भन्छ। मैले त पाएँ, एक ठाउँ पाएको थिएँ अलिकति, एक मुठा जति भने मैले। अनि हजुरले कति पाउनुभयो भने त मेरो त 7वटा छ, 7वटा रे के, 7वटा पिस मात्रै रे, जाऊँ घरतिर काम छैन भनेर उतैदेखि जानुभयो होला घरतिर। अब हामी पनि सर जाने हो घरतिर। यसले पनि ऊ खाजा खान लाग्यो, पिर्ती चाउचाउ। मलाई चाहिँ मन कहाँ?
सर्पले टोक्यो यार त्यहाँ यार। त्यहाँ माथि नि।
कत्रो?
कोब्रे सर्प यत्रो।
खै त अनि त्यतै छ।
गयो।
थत्। कहाँनिर थिएछ त?
त्यो डाँडाबाट यस्तो आएको, बाँदर थियो अनि बाँदर घेरेर हिँडेको थियो, तलबाट सँ गर्थ्यो।
अनि त अनि यता तल गएर थिएछ त अघि फेरि।
टाढा यस्तो आएको, ऊ त्यताबाट यस्तो गएको नि, त्यो गएर फेरि यस्तो
कता? म पनि ऊ त्यहाँबाट निस्केर ऊ त्यो उसमा बाटोमा निस्केर त्यहाँदेखि बाटैबाट झरेर यहाँदेखि आएको है। कहाँनिर सर्भ भएको?
अलिक माथि हो।
त्यो बाटोभन्दा माथितिर गएको त? ए म बाटोदेखि तल। ल है त, यसले खाजा खानु ला, म खाजा खाइसकेँ, जानुपर्छ अब। चट्ट खोज्नुपर्छ अलिकति, एक छाक त लानु पऱ्यो नि कमसेकम घरमा यार, बेज्जेट हुन्छ यार, बिल्ला हुन्छ होइन। यसको पनि यही हो पारा, चाउचाउ खाने आइडिया चाहिँ यो हो कि जङ्गलमा यो हो कि आफ्नै पारामा यस्तो दामी हुन्छ माकसम। अब भोक पनि लाग्छ, प्यास पनि लाग्छ होइन। अनि टक्क चाउचाउमा नुन हाल्यो अनि पानी दन्काइदियो, प्यास पनि मेट्ने भोक पनि मेट्ने क्या, एकैचोटि दुइटा काम है त। ओके let's see, उता गएर भेट्नुपर्छ अब। च्याउ पायो भने चाहिँ च्याउ पाउने ठाउँमा भेटौँला, नत्र घर भेटौँला है त। यो च्याउ चाहिँ खासमा खाने च्याउ हो कि नखाने च्याउ हो, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु ल प्लिज। होइन त राम्रो। मासुले के छ यार, यस्तो पोल्यो यार यहाँ यार, ए यस्तो रहेछ त यार, हेर्नु त के हो साथीहरू यो किरा आमा कति ठुलो यार, ठ्याक्कै यहाँ छोएछ, कस्तो पोलेको क्या मासाले, मार्नु पऱ्यो त्यसलाई। कहाँ गयो? ए झऱ्यो हेर्नु त कस्तो ठुलो। ए ला मासाले मलाई पोल्ने, ला ला यस्तो नराम्रो तरिकाले पोलिदियो कि महाकसम यार, खतरा आगोले जस्तै पोल्छ यार। के किरा हो भाइ, सिस्नोले जस्तै पोलिदिएको क्या, त्यो सिस्नो हुन्छ है पाल्पातिर, त्यस्तै के पोलेको के महाकसम। सेट आमामा हेर्नु नि यहाँ के गरिराख्यो यो कटहर, यहाँ हेर्नु त अरिङ्गा लगाएर बसेको। हैट ओ म त घरमा पो आएँ त साथीहरू यार। म चाहिँ घर आइपुगेँ भने त पसिनै पसिना हो यार। यो अरुङ्गाले टोक्छ क्या, यसलाई ढाकेर राख्नुपर्ने हुन्छ है। अब ढाकेर म उता फाल्छु, ऊ आयो अर्को, हो यसरी ढाक्नुपर्ने हुन्छ। अब त्यो त्यहीँ बस्छ, अनि अहिले फाल्नुपर्ने हुन्छ। पसिना हेर्नु न साथीहरू, पसिना बगेको पसिना। ओ गड, हो सुरुमा त म मेरो आफ्नै रुममा छिर्छु। चट्ट झोला यहाँ राखेर, यी च्याउ नै यति छ। यो चाहिँ मेरो टन्ना, र मैले चाहिँ टन्ना बाहिर निकालेर राखेको छु। किन निकालेर राखेको छु भन्दाखेरिमा होइन साथीहरू, आज चाहिँ मैले बिरालोलाई मसँग सुताएको थिएँ। दुईवटा बिरालो छ सानो सानो होइन बच्चा, अनि एउटा माउ छ, अनि एउटा त्यो पाठा चाहिने बिरालोलाई मैले सुताएको थिएँ मसँग सँगै। मुर्दाले राति हक दिएछ, के गनाहा के गनाहा यसो गरेर सुँघ्छु होइन रुममा, यसो हेरेको त तन्नामा गुमा कसम हक दिएछ क्या। त्यही भएर म बिहानै उठेर बाहिर निकालेर राखेको छु, अब धुनुपर्ने हुन्छ। पसिना निकै बगेछ होइन, देखिराख्नु भएको छ होला के अरे, कम दौडिरहेको। आमामा है, कोही छैन त घरमा त, कहाँ जानुभएछ र मम्मी बाबाहरू पनि। यसलाई पो के गर्ने कि, यसलाई व्यवस्था, यो निस्क्यो भनेर भ्याउँछ नि फेरि। खतरा यहाँ अहिले फाल्नुपर्ने बिहानै। सेट हु नेक छैन स्कुल छैन तिम्रो? यो कटर के गरेर राखेको यहाँ पुरै अरिङ्गा लाखा टोक्छ अहिले। बाजे बजे आउनु भएन अझैसम्म।
बा मम्मी बिहानै खेतमा जानुभएको, अहिलेसम्म आउनु भएन रे। म चाहिँ बिहानै उठेर गएको थिएँ जङ्गलमा, अनि मभन्दा पहिला नि बाबाहरू खेतमा जानुभएको थियो कि, गोड्ने टाइम भयो नि त अहिले त धान, अहिलेसम्म आउनु भएन। ए हो, यसले त होइन, यसले होइन, अर्को चाहिनेले हगेको। कहाँ गयो? आइज, कहाँ गयो त्यो? के गरेर बसेको तिमीले यहाँ? हँ समीक्षा, के गरेर बसेको? को गर्यो यहाँ? के? ल अब चाहिँ म फ्रेस हुनुपर्ने हुन्छ। यहाँ माउ चाहिँ यहाँ रहेछ। नेक नेक आइज नेक, तेरो छोरोले मेरो बिस्तारामा हग्दैछ आज, तँलाई ढुलाउँछु मेरो टन्ना, बुझिस्? तेरो छोरालाई राम्रोसँग सम्हाल, नत्र तँलाई फेरि मेरो टन्ना ढुल्न लाउँछु नि म। ओके साथीहरू, के गर्ने आज चाहिँ च्याउ पाउन सकिएन होइन, थोरै मात्र। ए तपाईँहरूलाई मैले च्याउ देखाएको छैन है, च्याउ देखाउँछु ल। कहाँ राखेँ फेरि मैले, कता लगेछ त्यो च्याउ पनि हरायो क्या फेरि। ए यहाँ फालेर राखेको रहेछ, यहाँ फालेर पो राखेको क्या। आजको च्याउ चाहिँ यहाँ छ, म देखाउँछु। चट्ट प्लास्टिकमा राखेर एक छाक चाहिँ छ कि हाम्रो लागि आज। यी यति हो साथीहरू, हेर्नु न, यत्तिकै च्याउ कम डुले जङ्गलले भगवान्, यति छ है। छिटी यत्तिकै यार, छ्या, गाह्रो छ। त्यो पनि राम्रो राम्रो थियो कि आज, कोपिला कोपिला अलि राम्रो राम्रो डल्लो डल्लो खालको थियो, तर धेरै पाउन सकिएन। र अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ होइन। म नुहाउँछु, फ्रेस हुन्छु, खाना खान्छु है त। छुटौँ ल, अर्को भिडियोमा भेट्नेछौँ। Okay, have a good day.